आज भन्नुपर्दा मैले चाहिँ छुट्टी नै लिएर बसेको छु गेम हेर्नको लागि।
आज चाहिँ एउटा कस्तो भन्दाखेरि चाडपर्वको जस्तै माहौल छ हैन, नेपाल र इन्डियाको गरेर।
क्रिकेट फ्यानको लागि, नेपाली क्रिकेटको लागि एकदमै यो ठुलो अपर्च्युनिटी हो हैन।
एसिया कपमा इन्डिया जस्तो टिमसित खेल्न पाउनु भनेको सबैभन्दा ठुलो कुरा हो, यही नै।
हामी यो एसिया कपमा क्वालिफाई हुनु, खेल्नु भनेको एउटा ऐतिहासिक क्षण हो नेपालको लागि। अब हाम्रो चाहिँ भगवान्सँग त्यही प्रार्थना हुन्छ कि पानी नपर्दियोस् र गेमले चाहिँ एउटा रिजल्ट दियोस्, हामीले आउटपुट चाहिँ देख्न पाऊँ आजको गेमबाट, सबैले गेमको पुरा अवधिको मनोरञ्जन लिन सकौँ भन्ने नै चाहना छ एज अ फ्यान मेरो चाहिँ। अस्ति पाकिस्तानसँगको गेममा चाहिँ हाम्रो जुन सुरुको फर्स्ट इनिङमा चाहिँ हामी अलि फिल्डिङमा कमजोर जस्तो देखिएका थियौँ, खेलाडीहरू अलि आत्तिएको जस्तो देखिएका थियौँ, त्यो चाहिँ आजको गेममा नहोस् भन्ने एउटा चाहन्छौँ। र अर्को पक्ष भनेको ब्याटिङमा हामीले चाहिँ नि पुरा 50 ओभर खेल्न सकेनौँ, हामी चाँडै नै अल आउट भयौँ। हामीले पाकिस्तान जस्तो टिमको 50 ओभर बलिङ फेस गर्नु भने चाहिँ हाम्रो लागि ठुलो अनुभवको अवसर हुन सक्थ्यो, त्यो हामीले अलिकति चुकायौँ जस्तो लाग्छ। रन नबनोस् आफ्नो ठाउँमा छ, त्यही भएर आजको चाहना भनेको चाहिँ पुरा 50 ओभर खेलेर टिकेर एक्सपिरियन्स गेम गरे हुन्थ्यो ब्याट्सम्यानहरूले भन्ने जस्तो लाग्छ। अब नेपालले इन्डियासँग ग्राउन्ड सेयर गर्ने, रोहित शर्मासँग गएर रोहित पौडेलले टस गर्ने, त्यो हाम्रो लागि एकदम ठुलो क्षण हो। त्यसको चाहिँ एकदम म चाहिँ वेट गरेर बसिरहेको छु।
नेपाली क्रिकेटको लागि यो एकदमै इम्पोर्टेन्ट हो यो, किन भन्दाखेरि तपाईँको नेपालले अहिले इन्डियासँग खेलेर धेरै कुराहरू सिक्न सक्छ, धेरै कुराहरू। त्यसपछि अहिले जस्तो हाम्रो अब डोमेस्टिक लिगहरू खेलिरहेको छ सबैजना प्लेयरहरू, बाहिरको फ्रेन्चाइज लिगहरू, आइपिएलहरू, बिग ब्यासहरू खेल्न पाएको छैन। अब यसमा पर्फर्मेन्स गऱ्यो भने हुनोस्, त्यसमा पनि चान्स पाउन सक्छ सबै प्लेयरहरूले जस्तो लाग्छ मलाई। 50 ओभर्सको गेममा 50 ओभर नै खेलोस्, रन धेरै हान्नुपर्छ पनि छैन, जस्ट 50 ओभर खेल्यो, इन्डियन बलरहरूको अगाडि 50 ओभर टिक्नु भनेको नै धेरै ठुलो कुरा हो क्या नेपाली प्लेयरको लागि, धेरै ठुलो। अनि टिक्यो भने रन अभियसली बनि नै हाल्छ।
आजको गेमको मेरो अपेक्षा चाहिँ के छ भने नेपालले ब्याटिङ लाइनअप अलिकति सुधारेको खण्डमा र पुरा 50 नै ओभर खेलेको खण्डमा चाहिँ र इन्डियालाई चाहिँ लगभग अन्डर 300 तलसम्म रोक्न सकेको खण्डमा चाहिँ केही अपेक्षा गर्न सकिन्छ। एक्साइटेड त एकदम एक्साइटमेन्ट छु होइन। अहिलेसम्म नेपालले खेलेको हेर्न पाइयोस् टिभीमा भनेर हामी धेरै प्रतीक्षा थियौँ। धेरै वर्षौँदेखिको क्रिकेट प्रेमीहरूको लागि चाहिँ एउटा यो ठुलो अवसर हो र त्यसको लागि चाहिँ हामी एकदम एक्साइटेडमेन्ट छौँ र हामी सब काम छोडेर भए पनि गेम हेर्ने एकदम प्लानमा बसिरहेछौँ।
अब रिजल्ट जे आउला तर राम्रोसँग हेरिन्छ मजाले। नेपाली क्रिकेटरहरूले पनि एकदम आफ्नो 100% दिएर खेल्छन्। सकेसम्म त हाम्रो अपेक्षा भनेको हाम्रै पक्षमा रिजल्ट आओस् भन्ने हो, तर त्यो नआउँदा पनि हामी दुखी हुँदैनौँ, किनभने नेपालले यो लेभलमा खेल्नु नै नेपाल र नेपालीको लागि एकदमै ठुलो कुरा हो अहिलेको लागि चाहिँ। आजको गेममा चाहिँ नेपालले नआत्तिकन खेल्नुपर्छ सबभन्दा ठुलो कुरा, किनभने इन्डिया भनेको नेपाल फुटबल क्रिकेट हरेक ठाउँमा इन्डियासँग चाहिँ नेपालको एउटा कमजोरी के हो भने मनोवैज्ञानिक रूपमा पहिलेबाट दबाबमा आउने, त्यो दबाबमा आउनु भएन र चाहिँ सकेसम्म 50 ओभर चाहिँ खेल्नु पर्यो, ब्याटिङमा चाहिँ टिक्नु पर्यो। नेपालको स्तर अनुसार रिजल्ट जे आउला, हार्ला जित्ला, गेम हो त्यो भइहाल्छ, तर पनि यो स्तरमा गएर खेल्न पाउनु चाहिँ नेपालको लागि एकदमै ठुलो उपलब्धि हो।